नमस्कार सम्पूर्णमा, तपाई यति बेला हेर्दै हुनुहुन्छ चितवन भूमि अनलाइन टिभी। आज चितवन भूमि अनलाइन टिभीमा हामीले तपाईहरुलाई एउटा विशेष प्रस्तुति देखाउन गइरहेका छौँ, जसमा साना साना नानीहरू आफ्नो घरको रोजी रोटीका निम्ति वनस्पति जुन जंगलमा पाइन्छ निउरो, र त्यो निउरोलाई एउटा तरकारीको रूपमा हाम्रो भान्सामा पाक्ने गर्छ। धेरै नै दर्शक वृन्दहरूलाई जानकारी हुन सक्छ निउरो तरकारी हो। तरकारीलाई साना साना नानीहरूले आफ्नो घरको रोजी रोटीको निम्ति बिक्री गर्दै हिँडिरहेको अवस्थामा हामीले फेला पार्यौं र उनीहरूसँग केही कुरा गर्ने प्रयत्न गरेका छौँ।
के लगाएको तिमीहरूले?
निरो।
निउरो? के गर्ने त्यो निउरो चाहिँ?
खाने, बेच्ने, खाने।
बेच्ने?
वास्तवमा यो किन भयो? यसको मुख्य कारण आर्थिक समस्या। हुन त यी साना नानी बाबुहरू, यी साना नानीहरूको आमा बाबा काम नगर्ने पनि होइनन्, उनीहरूले काम गर्छन्। काम गरेको पैसाले महिनाभरिको मासिक किस्ता र ब्याज तिर्दैमा ठिक्क हुन्छ। अन्ततः घरको खाद्य सामग्री पूर्तिको निम्ति यी साना नानीहरू निउरो बेच्न बाध्य हुन्छन्।
कहिले पढ्ने त अब?
अहिले यो निउरो बिग्रिन्छ बिहान। अनि राति पनि बिहान पनि दिउँसो। अनि बिहान उठेर पनि हात खुट्टा धोएर चिया खानु खाएर अनि फेरि पढ्ने फेरि पढ्ने, कतिचोटि पढेको त आउँछ।
भनेपछि पाँचवटा न्युरोमा अब एउटा मात्रै न्युरो बाँकी छ। बिहान कति बेलादेखि तिमीहरू हिँडेको न्युरो बेच्न?
अहिले हिँडेको होइन, अघि नै हिँडेको, एक घन्टा भइसक्यो।
एक घन्टा बारे अहिले।
एक घन्टा भएन।
एक घन्टा भनेको
एक घन्टा भनेको धेरै नै हो नि त। अनि आज शनिबारको दिन तिमीहरू चाहिँ होइन अब स्कुल पढ्ने मान्छे आज नुहाइधुवाइ सरसफाइ गर्नुपर्ने होइन?
गएर त
अहिले हामी नुहाउने भनेको
हो, भनेपछि चाहिँ अनि यो न्युरो बेचेको पैसाले के गर्ने अरे?
चामल किन्ने, तरकारीहरू किन्ने।
तरकारी किन्ने।
हो, बुवा मम्मीलाई सहयोग गर्ने पैसा दिएर। घरमा अनि बुवा मम्मीले चामल ल्याउनुहुन्न?
हुन्छ।
अनि फेरि अनि ल भन त, तिमीहरू यति सानो चाहिँ बाबु नानीहरूले चाहिँ दुःख गरेर है चाहिँ न्युरो बेचेर कमाएको पैसाले चाहिँ घरमा चामल किन्ने है। अनि तिमीहरूलाई अनि किताब कापीहरू चाहिँ किन्न चाहिँ
यसको मम्मी त छुच्ची हो, केही नि किनिदिँदैन। तर मम्मी राम्रै। यसको मम्मी एक दिन यहीँ धान रोप्न आएको थियो नि, यसको मम्मी त्यही हो, बाबा नि कालो मम्मी कालो, अर्का अर्का गोरो।
घरमा दुःख छ है, गाह्रो छ है।
यसको मम्मीले जसलाई पाए यसलाई हेर्नु न आगर पोल्दैछ, अनि यसको दाइलाई नि बान्ने त्यसलाई नि त्यस्तै गर्छ, अनि त्यसलाई नि त्यस्तै गर्छ। यसको दाइलाई बहिनी दुइटा, एउटा ठुलो एउटा सानो।
बिहान बेलुकाको समयमा यिनीहरू यसरी निउरो बेच्दै हिँडेको हामीले पटक पटक फेला पार्यौं र एउटा सामग्री हामीले तयार गर्ने प्रयास। यो त एउटा उदाहरण मात्र हुन सक्छ। यस्ता समस्या देशैभरि रहन सक्छन्। सम्बन्धित निकायले यस्ता बालबालिकाको हकमा ध्यान पुर्याउनु जरुरी छ। यी साना बाबु नानीहरू भविष्यका कर्णधार हुन्। यिनीहरूको हातमा निउरो या भनौँ साग अथवा बोडी नभइकन यिनीहरूको हातमा कलम, कापी र किताब हुनुपर्ने अहिलेको आवश्यकता हो। यिनीहरूको हातमा कलम, किताब, कापी थमाइदिने कसले? यो सबै समस्या भनेको आर्थिक समस्याको कारणले गर्दा भएको हो। स्थानीय सरकार, नेपाल सरकारले यस्ता नानी बाबुहरूको बाबा आमालाई रोजगार दिलाउनु आवश्यक छ। यी नानीहरूको हातमा न्युरो होइन, अब यी नानीहरूको हातमा कलम, किताब र कापी दिनु आवश्यक छ। यो त साह्रै नै दुःखको घटना हो, जसलाई हामीले बुझ्न सक्छौँ।
भन्छ किन नबेचेको, अझै जा बेच्न भन्छ।
है।
600मा धान रोप्न गए।
600मा हो र अझ कति पैसा राख्छ,
बुढीको त्यो गर्दै फाल।
अनि जस्तो तिमीहरूले के अरे कमाएको बाहेक पनि बुवा मम्मीहरूसँग पैसा माग्दाखेरि बुवा मम्मीले दिनुहुन्न पैसा तिमीहरूलाई?
मलाई चाहिँ दिन्न, उसलाई चाहिँ दिन्छ।
कहिले काहीँ दिन्छ, उसलाई पनि दिन्छ नि 5-10 रुपियाँ।
चुप, त्यो त बहिनीलाई खुवाउनु भनेर हो। अघि त बहिनीलाई बिहान फेरि चिजबलहरू किन्ने कि मलाई केही किन्दैन।
ए यिनीहरू यसको यसलाई चाहिँ मागेको थिएन, यसको बहिनीहरू मात्र मागेको। अझै खोजिरहेको छु भने कति घन्टा लाग्यो होला भन्छ।
भनेपछि 15वटा न्युरो, 5वटा निउरो बोकेर हिँडेको थियो, अहिलेसम्म 4वटा बिक्री गर्यो। अनि खै त पैसा?
पैसा म घर पुगायो।
अनि पैसा भर्खर नि उता घरबाट बाहिर निस्केर गएर निउरो बेच्दै हिँड्यो नि तिमीहरू?
होइन, अघि नै आएको थियो, पानी परेर छाता लिनु गएको, फेरि पैसा
ए त्यही बेलामा घरमा बाबा मम्मीलाई पैसा दिएर आयो है। अनि बाबा
यसो मामले भन्थ्यो नि त दसले अनि भने है
दुईवटा बोझा बेचेर 20-20 गरे है।
कहिले भन्छ 20मा बेच, कहिले भन्छ 15 रुपियाँमा बेच।
कहिले दुईवटा 30 30।
तिमीहरू पनि जान्छौ निउरो टिप्न?
म त मान्छे जाने।
म त जान्न, म त कतै पनि जान्न, दायर कराउँछ हान्छ।
जान्नौ? जे होस् मम्मीले चाहिँ निउरो टिपेर ल्याइदिनुहुन्छ, अनि टिपेर लिएर आएर तिमीहरूलाई चाहिँ ल यो निउरो चाहिँ ल बेच भनेर चाहिँ तिमीहरूलाई दिनुहुन्छ हो। अनि तिमीहरू चाहिँ बेच्नै हिँड्छौ, दिनकै बेच्छौ, दिनकै हो। अनि पढ्न जाने चाहिँ कति बेला त? बिहान 10 बजी त पढ्न जानुपर्छ,
अब स्कुल आउनु लाग्यो, स्कुल आयो भने चाहिँ त्यो स्कुलबाट आएपछि पढेपछि खाजा साजा खाएपछि बेच्न जान्छु।
बेलुकाको समयमा बेच्न जान्छौ। अनि पढ्ने चाहिँ कति बेला त फेरि?
स्कुलबाट आउने बित्तिकै
स्कुलबाट आउने बित्तिकै केही समय पढ्छौ, त्यसपछि निउरो बेच्न हिँडिहाल्छौ।
मम्मीले हान्यो भने यो त खालि जानलाई एक्लै आउन खोज्दैन, म अरू एक्लै आउन खोज्छु, यो डराउँछ।
चुप डढ सुने।
अनि ल ल है त आज ल हिजो भर्खर ताजा है त हिजो
भोलि भन कि हिजो हिजो हिजो।
भोलि आइज है त यहाँ मलाई बोलाउँछ कति घन्टासम्म हेऱ्यो मलाई।
अनि निउरो बेचेको पैसाले आफूले पनि त खाजा खान पऱ्यो नि त। अनि खाजा खाँदैनौ?
मलाई त दिँदैन मेरो मम्मीले।
मलाई त अब मेरो मम्मी त कहाँ अहिले कुरै दिँदैन,
अनि मम्मीलाई भन्नुपर्छ नि त, मम्मी मैले यस्तो होइन, मैले यस्तो दुःख गरेर मैले के अरे निउरो बेचेँ, मलाई भोक लागेको बेलामा मैले त खाना पाउनु पऱ्यो नि त भनेर भन्दैनौ?
मलाई त खालि भात खाजा मात्रै खाइरहनु।
मैले त खान्छु नि अहिले मेरो मम्मी त गएको बेला।
पैसा अहिले कहिले दिँदैन पैसा है।
जति बिक्री गर्छौ त्यति पैसा चाहिँ घरमा लगेर दिन्छौ।
नत्र है मम्मी बाबाहरू भन्छ खै पैसा भन्छ अनि गाडी गाडी।
यो त एउटा उदाहरण मात्र हो। यस्ता समस्या देशैभरि रहन सक्छन्। यी नानी बाबुहरूको पढ्न पाउने अधिकारलाई सुनिश्चित हुनुपर्छ। यिनीहरूले पढ्न पाउनुपर्छ। आर्थिक समस्याको कारणले गर्दा यति सानो नानीहरू निउरो बेच्दै हिँडिरहेका छन्। यो घटना रतननगर 9 सुकुम्बासी टोलको रहेको छ र यी नानीहरू नजिकैको स्कुल श्री कपुरफोरी माध्यमिक विद्यालयमा कक्षा 1 र 3 मा अध्ययनरत छन्।
मैले अब तिमीहरूसँग निउरो लिन्छु है त, सधैँ त अस्ति पनि लिएको होइन? ल मलाई एउटा चाहिँ निउरो देऊ ल। अब यो पैसाले के गर्नु त? अब चामलै किन्ने, अब कापी कलम किन्ने है त, कापी कलम किन्ने, कापी कलम किनेर पढ्ने है, धेरै पढ्ने, राम्रो त्यो बुक गर्नुपर्छ। अनि बाबा मम्मीलाई चाहिँ हामी निउरो चाहिँ होइन, निउरो बेचेको पैसाले चाहिँ अब हामीले चाहिँ अब पढ्नुपर्छ है भनेर भन्नुपर्छ है त।
तपाईहरूलाई हाम्रो यो सामग्री कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया हामीलाई दिनुहोला। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा गरेर बसिरहेका हुनेछौँ। हाम्रो यस च्यानल चितवन भूमि अनलाइन टिभीलाई माया गर्नुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम हेरेर तपाईहरूले साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक विनय ढुङ्गाना पनि बिदा हुन्छु। हवस् त, नमस्कार।